संसद बैठकमा कालो चस्मा निषेध, प्रधानमन्त्रीदेखि मन्त्री र सांसदहरूलाई नयाँ नियम, सभामुखको कडा चेतावनी, संसदलाई फेसन सो बनाउने शैली बन्द। संघीय संसदको बैठकलाई थप गरिमामय र मर्यादित बनाउन सभामुख डोलप्रसाद अर्यालले नयाँ नियम ल्याएका छन्। जसअनुसार अब संसद बैठकमा कालो चस्मा लगाउन पूर्ण रूपमा निषेध गरिएको छ। बुधबार बसेको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा सभामुख अर्यालले यो नियम कडाइका साथ लागू गर्ने र कालो चस्मा लगाएर आएका सांसदहरूलाई बैठक कक्षबाट बाहिर निकालिने वा प्रवेशमै रोकिने चेतावनी दिएका छन्। उपसभामुख रुबी कुमारी ठाकुरका अनुसार अब संसदमा अनिवार्य रूपमा मर्यादित पोसाक, कोट, हाफ वा फुल र राष्ट्रिय झण्डा वा संसदको लोगो अनिवार्य प्रयोग गर्नुपर्नेछ। स्वास्थ्य समस्याका कारण कालो चस्मा लगाउनै पर्ने अवस्था आएमा भने चिकित्सकको सिफारिस पत्र, मेडिकल सर्टिफिकेट पेश गर्नुपर्ने नियम बनाइएको छ। प्रतिनिधि सभाको नयाँ हलमा प्रवेश गरेपछि यो नियम 100% लागू हुनेछ। यसैगरी बैठक चलिरहेका बेला सांसदहरू बिना काम लबीमा जाने वा बाहिर निस्कने प्रवृत्तिलाई रोक्दै वासरुम, खाजा वा अत्यावश्यक कल बाहेक अन्य समयमा हलभित्रै बस्नुपर्ने सहमति भएको छ। संसद सचिवालयको रेकर्ड अनुसार प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल सहित सांसदहरू ज्ञानबहादुर शाही, राजेन्द्र राई, सुनिल केसी, खगेन्द्र सुनार लगायत थुप्रै सांसद र मन्त्रीहरू कालो चस्मा र लोगो समेत नलगाई बैठकमा आउने गरेका थिए। बैठकमा प्रतिपक्षले प्रधानमन्त्री कालो चस्मा लगाएर आए के गर्ने भनी प्रश्न उठाएपछि सत्तारूढ रासपाका प्रतिनिधिले प्रधानमन्त्रीलाई पनि नियम पालना गराउन कोसिस गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सबै दलहरूले आफ्ना सांसदहरूलाई यी नियमहरू पूर्ण पालना गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।